चुरे क्षेत्रमा तस्करहरूले एक्सकाभेटर लगाएर अनियन्त्रित रूपमा ढुङ्गा गिटी बालुवा उत्खनन गरेर चुरे विनाश गरिरहँदा पनि सरोकारवाला निकाय मौन छन्। ढुङ्गा गिटी बालुवा ग्रोभेल तस्करी भइरहेको बारेमा सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष बौका गुरुजी भन्ने गणपति यादव भन्छन्, चुरे दोहन नियन्त्रणमा देखिएको उदासीनताले राजनीतिक दल, जनप्रतिनिधि, सुरक्षा निकाय, सरकारी नीति र नियत दुवै उजागर भएको हो।
नमस्कार, मेरो नाउँ गणपति यादव हो, तर मलाई बोका गुरुजी भनेर चिन्छ।
पूर्व वडा अध्यक्ष।
अनि यो 74को चुनावमा म पनि वार्ड अध्यक्षमा जितेको थिएँ, वार्ड नम्बर 7मा। अनि यहाँ हामीहरू माओवादीबाट जितेको थियो। अब यो ग्राभल तस्करी भ्रष्टाचारीहरूमा धेरै नियन्त्रण गर्न खोजे, तर के गर्ने, तलदेखि माथिसम्म सेटिङ हुँदो रहेछ। हाम्रो कुरा विरोध गरे जस्तै मात्रै हुने। यहाँ त पत्रकार, अधिकार, सुरक्षा सबैको सेटिङ रहेछ। यिनीहरूले महिनवारी उठाउँदो रहेछ। अनि जग्गावालासँग 5 कट्ठाको सेटिङमा नगरपालिकासँग अनुमति लिन्छ, बिघौँ बिघा खन्छ। ठुलो सञ्जाल रहेछ। जो मान्छे यसको विरुद्धमा गयो उसलाई धेरै किसिमको राजनैतिक, भौतिक, आर्थिक सबै किसिमको सामना गर्नुपर्ने रहेछ। त्यसैले अलिकति गाउँको सजा अधिकार आफूलाई बुझ्ने मान्छेहरूलाई धेरै गाह्रो छ।